जागिर काम खोज्दा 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 जे पनि गर्नेवाला थिएँ म, जे काम पाएँ नि। बगडेले खसी काटेर मासु बेच्ने पाएको भए नि गर्थेँ, के पनि पाइएन। अनि के के गर्दाखेरि हालखबर भन्ने एउटा पत्रिका फुच्चे पेपर दैनिक निस्कँदो रहेछ। त्यहाँ पूर्णप्रसाद उपाध्याय भन्ने हुनुहुन्थ्यो, कटुन्जेको, हाम्रो वारिपारीको। त्यहाँ गएर भने उहाँले एउटा चिट लेखिदिनु भयो, अनि मलाई हालखबरमा भर्ना गरेँ। पत्रकार पढेर होइन, पढेर पत्रकार भए म है। बाको पेसा आधाभन्दा बढी जजमानी, आधाभन्दा कम खेती। म 100 रुपियाँमा भर्ना भए, 15 दिन कि 20, एक महिना कि 2 महिनापछि 125 भयो, बढ्यो भनौँ न, 25% बढ्यो नि। 3 वर्ष जति गरेँ हालखबर। त्यो बेला सस्तो थियो, चल्थ्यो त। 100 रुपियाँ तलब हुँदाखेरि म दुई तिनजना मान्छे पालिन्थ्यो काठमाडौँमा, धेरै सस्तो थियो नि। सानो एउटा खबर अखबारमा, हाल खबरमा एउटा सानो न्युज निस्कँदाखेरि प्रधानमन्त्रीले बोलाएर सोध्ने चलन थियो होइन। त्यसले गर्दाखेरि पत्रकारिताको मान्यता समाजमा राम्रो थियो, समाजमा पत्रकार भनेपछि पत्यार हुन्थ्यो, यो अवस्था थियो। सम्पादकीय स्वतन्त्रता त सुरक्षित भएन भने पत्रकारितै रहँदैन। त्यो त स्वतन्त्र हुनुपर्छ, लगानीकर्ताको कन्ट्रोलमा हुनु हुँदैन। तर लगानीकर्ता कन्ट्रोल भइरहेछ यहाँ। पत्रकारको कलमले जे लेख्छ त्यो हो वा होइन त्यो पब्लिकले पनि हेर्छ। कलम नियन्त्रित हुनु हुँदैन पत्रकारितामा। साँचो कुरा रिपोर्टिङ हुनुपर्छ, सम्पादकले त्यसलाई प्रोत्साहित गर्नुपर्छ नि। पत्रकारितालाई कति व्यावहारिक छ त्यो मलाई थाहा छैन, निष्ठामुखी बनाउनु पर्छ पत्रकारितालाई भन्छु म। पेसा व्यवसायभन्दा निष्ठा राख्यो भने पत्रकारिताको मान्यता रहन्छ भन्छु है म। म बुढो पनि भयो होला। पत्रकारितामा ज्यान हुनुपर्ने नि, ज्यान छैन। ज्यान नभएको लास त कति थरी छ, कति थरी छ। अहिलेको पत्रकारिता मान्छेले पत्याउन छोड्यो कि सबभन्दा। विश्वास र विश्वसनीयतालाई सुरक्षित हुनुपर्ने मेरो अध्ययनमा विश्वसनीयता छैन। त्यस कारण नयाँ पुस्ताको पत्रकारिता दौडधुप गर्ने कम, यान्त्रिक पत्रकारिता भयो कि। 2013 सालमा आफ्नो मातहतमा एउटा साइकल हुने भने अहिले हेलिकप्टर आफ्नो भए जस्तो बिहानदेखि घुमियो, साइकल ल्याएको छ, घुमिएको छ, नेताहरू कहाँ गएको छ, गफ गरेको छ, कुरा गरेको छ, न्युज कहिले न्युज हुन्छ त्यो गफ गरे, कहिले न्युज हुँदैन, त्यस्तो हुन्थ्यो। अनि त्यो बेलामा नेताहरू कहाँ जाँदाखेरि उनीहरूले खाने बेला रहेछ भने चिया खान पायो, पत्रकारलाई भनेर चिया खुवाउने चलन पनि थिएन। अनि म फेरि सधैँ जाने पत्रकार भएर गन्दा पनि गन्दाइन्थेँ कति ठाउँ त। तर त्यो नेताहरूकहाँ बाहिरबाट भेट्न आउने मान्छेहरू हुन्थे, अनि उनीहरूसँग कुरा गऱ्यो, उनीहरूका आगलागी, बाढी, पहिरो, सुक्खा यस्तो खबर दिँदाखेरि त्यो जिल्लाको मान्छे चाहिँ मसँग दङ्ग हुने। त्यो बेलामा अखबार अत्यन्त कम, अनि अखबारमा छापिँदाखेरि कम, मेरो स्रोत चाहिँ धेरै भयो। अनिखेरि स्रोत मेरो त्यो एक्टिभिटी, क्रियाशीलता, दौडधुप र त्यो साइकल हो मुख्यतः। पहिले निष्ठाको पत्रकारिता थियो, म निष्ठाको पत्रकारितावाला परेँ, मेरो ओरिएन्टेसन त्यो भयो। म त्यो चाहन्छु। अब यो व्यावसायिक भनेपछि व्यापारिक पत्रकारिता हुँदो रहेछ। म सुन्छु ठुल्ठुलो साहुहरूले अखबारमा ठुल्ठुलो विज्ञापन दिएर आफ्नो बदमासी नछाप्ने गराउँछन् भन्ने सुन्छु। सुन्या मात्र हो कि होइन थाहा छैन। विज्ञापन र त्यो सत्यतासँग त्यो सम्बन्धै थिएन। त्यो बेला जस्तो आफ्नो विरोधीलाई नै विज्ञापन दिनले दिन्थ्यो, यो विज्ञापन दिँदाखेरि मेरो पक्ष विपक्ष भन्ने हुँदैन थियो। अहिले जे यत्रो अक्षरमा लेखे पनि सरकारले सुन्दैन। अहिले शङ्करप्रसाद त प्रधानमन्त्रीले बोलाएर सोध्ने भनेपछि होइन, न्युजको कत्रो भ्यालु थियो, पत्रकारको इज्जत थियो कि त्यो बेला। मेरा अहिलेको पुस्ताका साथीहरूले त्यो इज्जत राखे हुन्थ्यो भन्यो, इज्जत देखिँदैन। पत्रकारिता भने पनि जनतासँग हो, पार्टी काम जनतासँग हो, त्यो छुट्याउन सकिन्छ काम गर्न थालेपछि। मलाई कहिले अप्ठ्यारो भएन। पार्टी भने के, पत्रकारिता भने के, छुट्याउन सक्नुपर्छ। गर्ने मान्छेको आता छ, छुट्याउन सक्छ गऱ्यो भने मैले छुट्याएँ। मलाई त्यो प्रधानमन्त्रीले लिएर जानु खोज्थ्यो। कस्तो अप्ठ्यारो थियो भने 300 अक्षरको न्युज दिनुपर्छ आकाशवाणीबाट। 300 शब्द होइन, अक्षर। 300 अक्षरमा के समाचार दिने समस्या हुन्थ्यो।
अनि त्यो प्रधानमन्त्रीको सचिव पनि सँगै हुन्थ्यो कि कहिले, अनि मैले टिप्यो कि टिपेर मैले हेरिरहेँ कि, अनि त्यो वासुदेव प्याकुरेल पनि एउटा सचिव थिए। अनि उनले कीर्तिनिधि विष्टलाई भैरव बाबुले त टिप्दै टिप्नु भएन भाषण प्रधानमन्त्रीको, ए भनेर कीर्तिनिधि हाँस्नुभयो। लगन लेखेको एक मोहर 50 पैसा, एक माउनु चामल, एउटा जनै, एउटा सुपारी आउँदो रहेछ। बाले लगन लेख्न नजान्ने, अनि त्यो अर्कोले लाँदो रहेछ। बालाई त्यहाँ लोभ लाग्यो। अनि अर्को जजमान कोहीले गरुड पुराण लाउने, बाले गरुड पुराण पनि भन्न नजान्ने। अनि त्यो गरुड पुराण खोज्ने पण्डित चाहिँ पुरोहितले खोज्नु पर्दो रहेछ, कि पुरोहितले भन्नुपर्ने कि खोज्नुपर्ने, अनि पण्डित पनि खोज्नुपर्ने। अनि छोरोले गरुड पुराण पनि भन्न जान्यो भने त्यो अलिकति दिनको एक मोहर आउने, पैसा पनि आउने, चामल पनि आउने हुँदो रहेछ। र बाले मलाई लुभु भाषा पाठशालामा पढ्न लैजानुभयो। म गएँ। अनि मेरो गुरुलाई के भन्नुभयो बाले भने, मेरो छोरालाई लगन लेख्न जान्ने र गरुड पुराण भन्न जान्ने भए पुग्यो, पास सास केही चाहिँदैन भनेर बाले, बाको स्वार्थ थियो। अनि गुरुले चाहिँ यो बाठो छ, पास पनि हुन्छ पण्डित पनि हुन्छ भनेर फकाउनु भएछ बालाई। बा फकिनु भयो। र म त्यसरी 8 कक्षासम्म लुभुमा भाषा पाठशालामा पढेँ। 4 सालको माघमा पुष्प के अरे तिनधारा पाठशालामा भर्ना भएँ म। त्यो भर्ना भएको दिन आज भर्ना हुन्छ भनियो, भएको पैसा बदाम सदाम खाइयो, बेलुका धेर चामल छैन भोकै सुत्यो। एक रात काठमाडौँ भोकै सुतेको छु पढ्दाखेरि। तै अनि भोलिपल्ट भर्ना भयो। त्यहाँ तिनधारा पाठशालामा भर्ना नभएको भए म गाउँको पण्डित भएर बस्थेँ, 8 कक्षा पास हुन्थ्यो, त्यति हुन्थ्यो। यसरी तिनधारा पाठशालाले गर्दा म भैरव रिसाल भएको। अरू पत्रकारलाई भन्दा राष्ट्र गोर्खापत्र र रेडियो नेपाललाई टेलिभिजनलाई हेप्थे अरूलाई भन्दा, तर सामान्यत अरू जागिरदारलाई भन्दा त गन्थे है। पत्रकारितामा अलिक गणना हुन्थ्यो। सगरमाथा संवाद समिति र नेपाल संवाद समिति दुईटालाई जोडेर पञ्चायत आएपछि राष्ट्रिय समाचार समिति भयो। त्यसलाई मान्छे माग्यो, मैले जाँच दिएँ, जाँचमा म फेल भएँ। अनि पास हुने मान्छेलाई पत्रकारिता मन परेन थियो, उनले छोड्नुभएछ। त्यो खाली ठाउँमा मलाई बोलाएर राखे। राष्ट्रमा 4 वर्षपछि प्रमोसन भयो, चिफ रिपोर्टर भएँ। बजेट, यो वर्षको बजेट आउँदो शुक्रबार पेस हुनेछ भनेर मैले न्युज दिएँ। त्यो त्यहाँको राष्ट्रिय पञ्चायत सदस्यहरूको टाउको दुखेछ त्यो न्युजले। अनि कारवाही गर्नुपर्छ भने राष्ट्र सरकार कारवाही गर्नुपर्छ। अनि मैले के भने भने त्यो न्युज मैले दिए हो, कारवाही गर्नुपर्छ भने मलाई गर्ने भने टाकटुक गरेर आखिर कारवाही भएन। माने राष्ट्रिय पञ्चायतमा को न्युज दिँदा फलानु दिन बजेट पेस गर्छ भन्ने पनि दिएन, बजेटको अङ्क त कुरै छैन, दिनु पनि दिँदैन भने त्यो खालको थियो त राज्य, अनुदार थियो कि सायद गणनै हुँदैन। मेरो राम्रै हुन्थ्यो, मेरो रिपोर्टिङ राम्रो हुन्थ्यो कि मैले डिटेल दिन्थेँ, डिटेल भएपछि अलिक थाहा हुन्थ्यो। मरिचमान सिंह श्रेष्ठले जनमतपछि वीरगन्जमा गएर नेपालको राजा दमनकारी, निरङ्कुश र तानाशाह कहिल्यै हुन सक्दैन भन्नुभयो। मैले त्यसलाई हेडलाइन गराएर फर्स्ट न्युज त्यो दिएर दिएँ। अनि उहाँ गाल परेछ, हुन सक्दैन भने किन भन्नु पर्यो? अनि मैले भनेको होइन, भैरवले दिएछ त्यसै भन्नुभएछ। अनि म उहाँसँग बाजेँ, तपाईँले नभने। अनि मैले वीरगन्जमा उहाँको रेकर्ड टेप रेकर्ड नै थियो है, टेप रेकर्ड गर्न आएर अनि म बाजेँ, कचकच भयो। 3-4 महिनासम्म बोलचालै पनि भएन मरिचमानसँग। उहाँ राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। अनि गएर पछि गएर आखिर उहाँलाई म चाहिने, मलाई उहाँ चाहिने हुन्छ, पछि सम्झौता भयो। चिन गएँ राष्ट्रसभा छँदा, त्यसपछि गएर राजाको स्टेट भिजिटमा युगोस्लाभिया गएँ। राजासँग जाँदाखेरि राजाले के भने भने यहाँ ब्रिफिङ हुन्छ जानुभन्दा अगाडि, अनि फर्केर चाहिँ डिब्रिफिङ हुन्छ। राजाले के भने भने यो भ्रमण पनि पहिलेका भ्रमणभन्दा कमजिती हुनुहुन्न, अलिक बढी उपलब्धि लिएर आउनुपर्छ भनेर उनले बेलुका हरेक दिन बेलुका त्यो इन्टुराज मेम्बर भने त्यो भ्रमणमा जाने सबै सदस्यहरूलाई इन्टुराज मेम्बर भन्दो रहेछ, भेट्ने मिटिङ गर्ने भने। अनि गएको दिन चाहिँ हामी राति इरान बस्यौँ, तेहरानमा बस्यौँ। अनि राजा त्यो बेला नेपालमा टेलिभिजन थिएन, अनि राजा टेलिभिजनमा आउँछ कि भनेर राजा नै टेलिभिजन हेर्ने त्यहाँ तेहरानमा आएन। अनि भोलिपल्ट हामी युगोस्लाभिया गयौँ। युगोस्लाभियामा टिटो थिए त्यो बेला प्रेसिडेन्ट। टिटो र राजाको बारेमा कुरा भयो। अनि चिरण शमशेर थापा राजाको प्रमुख संवाद सचिव, अनि के कुरा भयो भन्दाखेरि आपसी क्षमकुशलको आदान प्रदान भयो भने त्यसको अलिकति पछि अल्जियर्समा नन अलायन्स समिट छ, त्यो नन अलायन्स समिटमा पक्का कुरा भएको छ, त्यो भन्नुहोस् न सचिवज्यू के कुरा भएको छ भन्दाखेरि अनि तपाईँलाई नचाहिने कुरा किन गरे आयो, पर्दैन केही भएन भने। मलाई चित्त बुझेन, अब अरू भन्ने ठाउँ छैन। नारायण प्रसाद राजाको सचिव पनि परराष्ट्र हेर्ने रहेछन्, उनीहरूको कचकच हुन्थ्यो कि त्यहाँ त्यो। अनि गएर यहाँ काठमाडौँ फर्केपछि अनि डिब्रिफिङमा मैले भने, मैले यसो भने सचिवले मान्नु भएन, त्यो अल्जियर्सको समिटको कुरा भयो भनौँ भने। अनि उसले किन यो कुरा उहीँ गएर चाहिँ सिद्धियो भने कि अब मैले मेरो जागिर गयो अब भन्ठानेको थिएँ। पछि राजाले अनि राजाले भनेको थियो बेलुका जाने इन्टरराज मेम्बरको हरेक दिन मिटिङ गर्ने भनेर, त्यो पनि भएन। अनि यो भएन भन्दाखेरि अनि राजाले चिरणलाई, चिरण त्यो अलिकति दिनुपर्ने होला याद गर्नु है भने कि मेरो जागिर बच्यो त्यसले गर्दा। अनि चिरण शमशेरले पछि आएर यहाँ यस्तै हो है भैरवजी भने, त्यो खालको रमाइलो चाहिँ भएको थियो। अति सम्मान गर्ने चाइनिजहरू, नबोलाउने बोलाए चाहिँ साह्रै खातिरदारी गर्ने उनीहरूको विशेषता त्यो रहेछ क्यारे। अनि मलाई ठाउँ राजस्व साउहरू लागेर मैले राजीनामा दिएँ अनिखेरि 42 सालमा 22 वर्ष लगभग काम गरेँ मैले। राजस्व छोडिसकेपछि एउटा लेख लेखेको थिएँ, एसियाली मापदण्ड मन्त्रीमण्डलको ठगी खाने भाँडो भनेर। अनि त्यसमा मलाई राजकाजको मुद्दा लगाएर 10 महिना थुने। सरकारले न्युज दिनुपर्छ भन्ने नै सोच्दैन थियो, अथवा फाइनल भएपछि उनीहरू दिनु खोज्थे, बिचको दिनु खोज्दैन थिए, गाह्रो थियो। हिन्दुस्तानसँग कचकच हुने सधैँ कि। अनि त्यो नेपाल व्यापार पारवहन र व्यापार विचलन भन्ने यस्ता यस्ता मुद्दामा त्यहाँ मिटिङ हुन्थ्यो। मिटिङमा के भयो भने मित्रतापूर्ण वातावरणमा वार्ता असफल भयो भने अनि खबर नगर्ने। हामी दिनभरि गएर त्यो भित्र मिटिङ थियो, बाहिर बस्थ्यौँ, खबरै नगर्ने। अनि कतिजना छ मान्छे थाहा पाउनु भन्दाखेरि त्यो चियाको कप गनेर एकजना रहेछन् भन्नुपर्ने। अनि त्यो हाम्रो केदारमान सिंह हो क्यारे, एएफपीको हुनुहुन्थ्यो उहाँ। उहाँ कति बाटो भने त्यो अफिसको पिउनलाई घर कहाँ भाइ भने गोदावरी, हिजो कुन बेला गयो, हिजो त कहाँ जानु पाएर मिटिङ 2 बजेसम्म मिटिङै थियो भने त्यसरी थाहा पाएर न्युज लिनुपर्ने हाम्रो त्यस्ता स्रोत हुन्थे। हामी कुनै पनि न्युजको डिटेल दिन खोज्थ्यौँ विस्तृत रूपमा, त्यो विस्तृत रूपमा दिन सरकार नचाहने, त्यही नै टसल हुन्थ्यो। हामी सरकारको र हाम्रो पत्रकारको टसल हुने त्यो डिटेल र संक्षिप्तमा हो। मैले पढाइमा के भने न्युज लिने मात्र होइन, न्युज दिने पनि। मैले तपाईँसँग एउटा न्युज लिनु छ भने मैले तपाईँलाई दुई तिनवटा न्युज भनिदिने। त्यो सिंहदरबारको कोठामा बसेर सचिव हुन्छ बिचरा, त्यसलाई मान्छे त्यसलाई थाहा हुँदैन धेरै। अनि थाहा पाउनु भयो भने के भन्यो, यो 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 भन्यो। अनि मेरो 5वटा भयो है तपाईँसँग भन्यो। अनि उसले मलाई पैँचो तिर्नुपर्ने, उसले न्युज दिनुपर्ने, त्यस्तो खालको थियो। कर्मचारीले पनि दिन्थे। अनि म अलिकति फट्याइ पनि गर्थेँ। त्यो मन्त्री र सचिवको प्राय मेल हुँदैन त्यो बेला पनि। अनि तपाईँसँग मन्त्रीजी अलि रिसाएको हो भन्थे कि सचिवसँग, खै हेर्नु न यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भन्यो। अनि मन्त्रीको पोल जम्मै सचिवले भन्थ्यो मलाई। अनि मन्त्री कहाँ गयो, सचिवलाई के छ भने सचिवको पोल चाहिँ म, त्यसले गर्दा म दुईतिरबाट सुसूचित हुन्थेँ। अनि मलाई म धनीमै त्यसपछि स्रोत मेरो त्यसरी सुरक्षित गर्थेँ म। अनि म सम्पन्न, स्रोतमा सम्पन्न थिएँ म। अनि के थियो भने भैरवलाई भन्यो भने मेरो नाउँ बाहिर जाँदैन भन्ने उनीहरूको त्यो थियो। त्यसले गर्दा म पपुलर थिएँ। उमेरमा बढी मै होला त्यो सगरमाथामा पनि। अनि बुढाबुढी कुरो कसले ल्याउने भन्दाखेरि मैले ल्याउने भन्ने कुरो भयो। अनि त्यसरी हामीले उहिले बाजेको सुरु गरे। अनि त्यो नाउँ के राख्ने भन्दाखेरि रघु मैनालीले हो कि भारत दत्तले हो कि कसले उहिले बाजेको पालामा राखौँ भन्नुभयो, त्यो पपुलर भयो आखिरमा आयो। अहिले चाहिँ रेडियोको भन्छ कुरो कन्थो भन्छु, रेडियो टक। अहिले मङ्गलबार बिहान 7 बजे 10 मिनट गफ गर्छु। तर अचेल त्यो पनि गतिलो हुन छोड्यो। म नि बुढो भएँ, विषय पनि बुढो भयो।
भैरव रिसालको नमस्कार। रेडियो सगरमाथाको कुरो कन्थो कार्यक्रमबाट आज म सधैँ कति नकारात्मक कुरा कोट्याउनु, आज म सकारात्मक कुरा कोट्याउँछु। म आज मुलुकमा चुनावको ढोका खुलिया छ, अब नयाँ स्थिति खडा होला, यो दायित्व पुरा गर्नु पर्यो। आज राजनीति हराएको राजनीति भयो, राजनीति भएको राजनीति हुनुपर्ने, राजनीति हराएको राजनीति भएको छ, यसलाई पल्टाउनु पर्ने अवस्था छ भन्ने मेरो दृष्टिकोण हो।
प्रयागदत्त तिवारी भन्ने साथी हुनुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो भात आधा कचौरा खान्छु, औषधि एक कचौरा खान्छु भन्नुहुन्थ्यो। मेरो पनि निकैवटा औषधि खानुपर्छ। रगत पातलो गर्ने खानु पर्दो रहेछ, पार्किन्सनको अर्को दुईवटा, बिहान 5 थरी औषधि।
तिब्बती संस्कृतिमा मान्छे मर्दाखेरि कता फर्केर के बेला मरेको छ त्यो हेरेर जलाउने कि पशुलाई दिने कि चराचुरुङ्गीलाई दिने कि माछालाई दिने कि भन्ने उनीहरूको हुँदो रहेछ। अनि मैले घराना लागेन, हामी बुढाबुढीले पनि अब यो मरेको शरीर जिउँदो मान्छेलाई काम लाग्छ भने किन नदिने भनेर हामीले त्यो हिसाबले दिएको हो। यहाँ त शरीर दान मृत शरीर दान लिन पनि गाह्रो भइरहेछ लिनलाई। कर्णाली उज्यालोले छोराछोरी पायो, सन्तान पायो, अरू धेरै उज्यालोहरू भए, अरू चाहिँ त्यहीँ सीमित भयो कि। बुहारी छात्रवृत्ति पनि त्यहीँ सीमित भयो। एउटा लुभु नगरपालिकाले बुहारीलाई छात्रवृत्ति दिन्थ्यो क्यारे ललितपुरको, अरूले भएन। अनि बाजुराले शब्दकोश भन्ने पनि अन्त भएन। त्यसले गर्दाखेरि मेरा धेरै प्रोग्राम मैले थालेँ सिद्धियो, निरन्तरता पाएन। एउटा त्यो हुम्लामा उज्यालो चाहिँ बत्तीको लागि भइरहेछ। स्वतन्त्रता सेनानी पुरस्कार, प्रेसको स्वतन्त्रताको लडाइँको पुरस्कार, यस्ता धेरै छन् गौरव गर्न सक्ने। अनि वरिपरि पुरस्कार हेऱ्यो, दङ्ग भयो आफू। अहिले
सानो ठुलो गरी 7-8 वटा भयो होला। त्यसमध्ये आफूले मात्रै लेख्या अनि मिलेर लेख्याहरू छन्। त्यसमध्ये पहिलो साधुलाई सुली जेल डायरी हो त्यो, त्यसपछि सुशीला भैरव, त्यसपछि हात्ती, त्यसपछि उहिलेको नेपाल, त्यसपछि नेपाली वाङ्मयका तीन तारा, यो आफूले लेखे। अनि संयुक्त चाहिँ सुशीला भैरव अनि भैरव दाईको जीवन्त ग्रन्थ, अनि त्यति बेलाको पत्रकारिता, अनि लोग्ने स्वास्नी र केही साथीहरूको चिठी।
अझ रेडियो कम सुन्छ अरे मान्छेले, टेलिभिजन कम हेर्छ अरे, अनलाइन भएपछि पुग्यो नि भन्छ। त्यसले गर्दा मलाई मन पर्नु र नपर्नुसँग सम्बन्ध छैन, अनलाइन चाहिँ लोकप्रियता कमाउँदैछ अनलाइनले।
नेताले नेतृत्व गरिदियोस् राम्रोसँग, मुलुक बनोस्। नेपाली मान्छे धेरै खोज्दो रहन्छ कि, मैले अस्ति पनि भनेको छु, बत्ती, पानी, बाटो, यो तिनवटा कुरो भयो भने सन्तुष्ट हुने प्राय।
अब तपाईँले मोटर चढ्ने आकाङ्क्षा तुरुन्तै राख्नु भएन, होइन? राम्रो पपुलर भएर बिक्री भएर मोटर चढ्नुभयो त्यो विरोध छैन।
इमान्दारीसँग काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अनुकरणीय काम गर्नुहोस्। पैसा नै सबै थोक होइन, पैसाभन्दा अरू थोक मरेपछि बाँच्ने काम गर्न सक्यो भने उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ।